नमस्कार। आज हामी ब्याङ्किङ क्षेत्रको एउटा खास तर अलिक कम चर्चा हुने विषयमा कुरा गर्दैछौँ, गैर ब्याङ्किङ सम्पत्ति। सुन्नुभयो होला, अङ्ग्रेजीमा नन ब्याङ्किङ एसेट्स, छोटकरीमा एनबिए।
एकदम। यो विषय ब्याङ्कहरूको जोखिम व्यवस्थापनको लागि निकै महत्त्वपूर्ण छ।
हो नि, हामीले एउटा लेख पनि हेरेका थियौँ यसबारे। आजको हाम्रो उद्देश्य चाहिँ यो एनबिए खासमा के हो, ब्याङ्कलाई कस्तो असर गर्छ अनि ब्याङ्कहरूले यसलाई कसरी व्यवस्थापन गर्छन् त भन्ने कुरा अलिक गहिरिएर बुझ्ने। ल, सुरु गरिहालौँ है त।
हुन्छ।
सबैभन्दा पहिले यो गैर ब्याङ्किङ सम्पत्ति मतलब एनबिए, यो भनेको के हो त? एकदम सरल शब्दमा भन्नुपर्दा।
सरल भाषामा भन्दाखेरि यस्तो हो नि त, मान्छे वा कुनै कम्पनीले ब्याङ्कबाट ऋण लिन्छ हैन? अनि त्यसको लागि केही न केही धितो राख्छ। अब यदि त्यो ऋण लिनेले मतलब ऋणीले पैसा तिर्न सकेन भने,
समयमा तिरेन भने?
हो, समयमा ब्याज वा किस्ता तिरेन भने ब्याङ्कले ऋण उठाउन त पर्यो। अनि त्यो धितो राखेको सम्पत्ति, घर होला, जग्गा होला, मसिन होला, त्यसलाई कानुनी प्रक्रिया पूरा गरेर आफ्नो बनाउँछ। हो, त्यही सम्पत्ति नै ब्याङ्कको लागि एनपिए भयो।
ए, भनेपछि ब्याङ्कले सिधै लौ मेरो भयो भन्न पाउँदैन, केही प्रक्रिया हुन्छ होला?
त्यस्तो सिधै त कहाँ हुन्छ र? यसको त नियम कानुन छ, प्रक्रिया छ। ब्याङ्कले पहिला सूचना दिन्छ, ऋण तिर्न ताकेता गर्छ, हैन? त्यसपछि मात्रै धितो लिलामीतिर जान्छ।
अनि लिलामी भएन भने?
हो, लिलामीबाट बिक्री भएन वा ब्याङ्कको लगानी उठ्ने जति पैसा आएन भने बल्ल ब्याङ्कले त्यो सम्पत्ति आफ्नो नाममा सार्ने हो। यो चाहिँ याद राख्नुपर्छ, ब्याङ्कको हातमा नगद आएन, बरु एउटा भौतिक सम्पत्ति आयो।
एउटा उदाहरणबाट हेरौँ न। मानौ कसैले घर बनाउन 30 लाख ऋण लियो, जग्गा धितो राखेर, तर उसले तिर्न सकेन।
ठिक। अब ब्याङ्कले पहिले त सम्झाउने बुझाउने गर्ला, किस्ता मिलाउने कुरा गर्ला। त्यो पनि भएन भने कानुनी बाटो अनुसार त्यो जग्गा लिलामीको सूचना निकाल्छ। लिलामीमा बिक्री भएन रे, अब ब्याङ्कले के गर्छ त भन्दा त्यही जग्गा आफ्नो नाममा लिन्छ। अब त्यो जग्गा ब्याङ्कको खातामा एनपिए भनेर देखिन्छ।
तर एउटा कुरा, ब्याङ्कको काम त पैसाको कारोबार गर्ने हो नि, जग्गा जमिन थुपार्ने त होइन होला ए?
एकदम सही प्रश्न। ब्याङ्कको मुख्य लक्ष्य कहिले पनि सम्पत्ति जम्मा गर्ने हुँदैन। उसको उद्देश्य त ऋण दिएर ब्याज कमाउने हो। यो एनपिए त एक किसिमले ब्याङ्कलाई नचाहँदा नचाहँदै आएको बोझ जस्तै हो।
बोझ नै?
हो नि, किनभने यो सम्पत्तिबाट तुरुन्तै आम्दानी हुँदैन। ब्याङ्कको पहिलो काम नै यसलाई सकेसम्म छिटो बेचेर आफ्नो पैसा उठाउने हुन्छ, अनि त्यो पैसा फेरि ऋणमा लगाउन पाइयोस् भन्ने हुन्छ।
त्यसो भए यो एनपिएले ब्याङ्कलाई कस्तो असर पार्छ त? हिसाब किताबमा कस्तो देखिन्छ?
यसको असरहरू छन् नि। पहिलो कुरा त ब्याङ्कको वासलात भने ब्यालेन्स सिटमा यस्तो सम्पत्ति देखिनु राम्रो मानिँदैन। यसलाई निष्क्रिय सम्पत्तिको एक भाग जस्तै हेरिन्छ। धेरै एनपिए हुनु भनेको ब्याङ्कले दिएको ऋण राम्रोसँग उठिरहेको छैन भन्ने संकेत हो।
ए, अनि आम्दानीमा नि?
आम्दानी त प्राय शून्य हुन्छ यस्तो सम्पत्तिबाट। ब्याज आउने कुरै भएन। उल्टो त्यसको सुरक्षा गर्नु पर्यो, मर्मत गर्नु पर्ला, त्यसको लागि खर्च लाग्न सक्छ।
आम्दानी छैन, उल्टै खर्च। यसले त सिधै नाफामा असर गर्यो होला नि त।
बिल्कुल, नाफामा असर पर्छ। अर्को कुरा, ब्याङ्कले यस्तो सम्पत्ति बिक्री नहुन्जेलसम्म त्यसबाट हुन सक्ने नोक्सानीको लागि पैसा छुट्याउनु पर्ने हुन्छ, प्रोभिजनिङ भन्छन्। त्यसले पनि नाफा घटाउँछ।
अनि ब्याङ्कको छविमा पनि असर पर्ला है, धेरै एनपिए भयो भने त।
अवश्य, बजारमा लगानीकर्तामा, निक्षेपकर्तामा पनि ब्याङ्कको स्वास्थ्य कस्तो छ भन्ने प्रश्न उठ्न सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, ब्याङ्कको पुँजी यस्तो नचल्ने सम्पत्तिमा अड्किएपछि नयाँ ऋण दिने क्षमता पनि त घट्छ नि।
हो त नि, अवस्था त अलि जटिल नै रहेछ। त्यसो भए ब्याङ्कहरूले यो एनपिए घटाउन के गर्छन् त? केही उपायहरू होलान् नि?
छन् नि, गेल गाई अपनाउँछन्। सबैभन्दा महत्त्वपूर्ण त सुरुमै ऋण दिँदा एकदम होसियार हुनुपर्यो। ऋणीको तिर्न सक्ने क्षमता, धितोको वास्तविक मूल्याङ्कन, यो कुरामा ध्यान दिनुपर्छ। जोखिम व्यवस्थापन बलियो बनाउनु पर्यो।
त्यो त ऋण दिनु अघिको कुरा भयो। ऋण खराब भएर एनपिए बनिसकेपछि नि?
एनपिए बनिसकेपछि पनि प्रयास जारी रहन्छ। ऋणीसँग फेरि कुरा गरेर ऋण तिर्ने कुनै नयाँ व्यवस्था गर्न सकिन्छ कि, त्यसलाई ऋण पुनर्संरचना भनिन्छ। किस्ता तिर्ने समय बढाइदिने, ब्याजदर मिलाइदिने, यस्तो केही।
अनि सम्पत्ति बेच्ने कुरा नि?
हो, त्यो त मुख्य उपाय नै भयो।
ब्याङ्कले सक्रिय रूपमा लिलामी मार्फत वा अरू तरिकाले त्यो सम्पत्ति बेच्न खोज्छ। कहिलेकाहीँ अलि घाटा सहेर भए पनि बेच्छन् पैसा उठाउनको लागि।
भाडामा लगाउने चलन पनि हुन्छ।
हुन्छ, कहिलेकाहीँ घर, भवन जस्ता सम्पत्ति छन् भने बेच्न समय लाग्ने देखियो भने केही आम्दानी होस् भनेर भाडामा पनि लगाउँछन्, तर मुख्य लक्ष्य त बेच्ने नै हो।
भनेपछि ब्याङ्कहरूले यसलाई व्यवस्थापन गर्न निकै सक्रिय हुनुपर्दो रहेछ।
एकदम। यो ब्याङ्कको आफ्नो वित्तीय स्वास्थ्यको लागि मात्र होइन, समग्र ब्याङ्किङ प्रणालीकै स्थायित्वको लागि पनि महत्त्वपूर्ण छ। किनभने यदि अर्थतन्त्रमा नै धेरै एनपिए थुप्रिन थाल्यो भने त्यसले ठुलै समस्याको संकेत गर्न सक्छ।
ल त, आजको कुराकानीलाई छोटकरीमा भन्दा गैर ब्याङ्किङ सम्पत्ति अर्थात् एनपिए भनेको चाहिँ ऋण उठाउन नसकेपछि ब्याङ्कले लिने धितो रहेछ।